आराधना सेवालाई हामी आकाशैको सुन्दर तारा बोलको भजन गाउँदै सुरु गर्नेछौँ।
यसका लागि म क्वायर झुन्ड साथै म्युजिक टिमलाई आग्रह गर्दछु।
आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। सुन्दर रातको त्यो सानो गोठमा बालक येशू जन्मे, लैबरी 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 लै। त्यही गोठले तिमी र मलाई प्रथम ज्ञान सिकाए, लैबरी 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 लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। दुःख पीडा सबै भुलेर यो शुभ सन्देश सुनाऊ, लैबरी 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 लै। आऊ सबै गाएर गीत यो शुभ चाड मनाऊ, लैबरी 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 लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत प्रभु पायो आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। लैबरी लैबरी लै, लैबरी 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 लैबरी लै लै लै।
स्वागत मन्तव्य र सुरुको प्रार्थनाको लागि आदरणीय रमेश लामाज्यूलाई आग्रह गर्दछु।
सर्वप्रथम परमेश्वरलाई महिमा होस् र यस मण्डलीको भित्र प्राङ्गणमा आउनुभएका सम्पूर्ण मण्डली परिवारलाई हार्दिक हार्दिक स्वागत साथै अभिनन्दन येशू प्रभुको नाउँमा, साथै जय मसीह।
हामी बाल सङ्गतिको तर्फबाट यहाँहरूलाई एकदमै जोडतोडसँग ताली बजाएर फेरि स्वागत गर्दछौँ। हजुरहरू आज यहाँ आनन्दित मनाउनु छ। हाम्रो प्रभु येशू मुक्तिदाता यस संसारमा आउनु मात्रै भएको होइन, उहाँ मर्नु पनि भयो र मर्नु होइन, उहाँ जीवित पनि हुनुभयो। त्यसै कारणले गर्दा आज तपाईँहरू हामी सम्पूर्ण परिवार आज एकदमै हर्षले गदगद भएका छौँ। सँगैको नजिक हेरेर फेरि पनि हामी खुसी भएर जोडतोडले ताली बजाउनेछौँ। हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ। हजुरहरूले आफ्नो शिर झुकाउनुहोस्। हामी उच्चमा विराजमान हुने परमेश्वरको अगाडि हामी जाँदैछौँ। हामी विनम्र तुल्याउँ आफैले आफैलाई र आजको सेवा चाहिँ एकदम राम्रोसँग सम्पन्न होस् भनेर हजुरहरूले मनमा नै प्रार्थना गर्नुहोस्। हालेलुया। ओ यान्दारा लाबा। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै माया गर्नुभयो, आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन, हाम्रो लागि दिइहाल्नुभयो। प्रभु, हामी तपाईँ परमेश्वरको उपकारलाई कहिले बिर्सँदैनौँ। तपाईँले गर्नुभएको त्यो कामको लागि हामी सम्झना गर्दै आज मण्डली मिलेर येशू प्रभुको नाउँमा हर्षले गदगद भएर मण्डलीभित्रको प्राङ्गणमा हामी आएका छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आज नानीहरूले बाल सङ्गतिबाट जति पनि प्रस्तुतिहरू तयार पार्नुभएको छ, प्रभुको आशिष माग्छौँ। सुरुदेखि अन्तसम्म तपाईँले नै राज्य गर्नुहोस्। जतिजना हामी प्रभुको हातमा हामी आफैले आफैलाई समर्पण गरिसकेका छौँ। जतिजना आउँदै हुनुहुन्छ, हामी प्रत्येकलाई तयारीको साथमा आज हामी सँगै मिलेर प्रभुको आराधना गर्न सकौँ। अब रहल बाँकी समय प्रभु हामी तपाईँको हातमा राख्दै माग्छु आशिष मुक्तिदाता येशू प्रभुको नाउँमा।
स्वागत मन्तव्य र प्रार्थनाको लागि आदरणीय श्री रमेश लामाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्दछु।
सृष्टि, तिम्रो विचारमा अब यसपालिको बडादिनले तिम्रो जीवनमा कतिको खुसी ल्याउँछ?
एकदम धेरै। अनि तिम्रो नि?
मेरो नि असाध्यै खुसी ल्याउँछ। त्यसो भए अब हाम्रो खुसी प्रस्तुत पनि गर्नु पर्यो होइन र?
हो नि।
त्यसो भए अभिभावकज्यूहरूलाई पनि निकै खुसी लाग्छ होला है। त्यसो भए हामी सबैजना बडादिनको खुसीमा नाच्न तयार छौँ?
छौँ।
हामी कतिको उत्साही छौँ? खै आवाजै निस्केन त। हो, अझै खै आवाजै निस्केन, झन् पुगेन। त्यसो भए हाम्रो खुसीलाई प्रस्तुत गर्नको लागि सबैभन्दा पहिला हामी सबैजना एकपल्ट उठ्नेछौँ। यसका लागि हामी सबैजना धिनताङताङ बोलको भजन गाउँदै आफ्नो प्रस्तुत गर्नेछौँ।
हामी सबैजना नाच्दैछौँ है, लजाउने छैनौँ।
है त, हाम्रो नाच नचाइले देखाउँछ हामी बडादिन देखेर कति खुसी छौँ सुनेर। येशू आउनुभएको घटनालाई सम्झेर हामी कतिको खुसी छौँ, उत्साहित छौँ। अब हाम्रो नाचले देखाउँछ है त, आवाजले देखाउँछ।
अब हामी अर्को गीत गाउन गइरहेको छौँ र त्यो गीतको बोल छ लालुपाते फुलेर आयो। हामी सबैजना यसमा चाहिँ नाच्नेछौँ है, अल्छी गर्ने छैनौँ।
योभन्दा अघि गरेको भन्दा नि झन् उत्साहित हुनेछौँ।
लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। हे यो जोबनमा नौलो नौलो धेरै गीत गाए, बडा दिनको शुभकामना छँदै यहाँ आए। मादलको ताल हजुर, सारङ्गीको धुन, बालक येशू जन्मिँदालो के भयो है सुन। बालक येशू जन्मिएको दैमा गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। जन्मिएको दैमा गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठैमा। हे आकाशमा ठुलो तारा ज्योतिषीले देखे, पात्रो पल्टाइ हेर्दै जाँदा राजा जनम भेटे। भेट गर्न उपहारले कम तयार भए, उनलाई बाटो देखाउन तारा अघि गए। जाने हो कि तिमी र हामी भेट गर्न अल्छी नमानी, नभए बेइमानी। तिमी र हामी भेट गर्न अल्छी नमानी, नभए बेइमानी। हे गोठालहरू भेडी गोठको हेरचाह गर्दै थिए, स्वर्गदूत आकाशमा आई खबर छाडी गए। राजाहरूका राजा हेर जन्मिए आज, बालक येशू भेटाउनेछ गाईको ढुँडमा छ। लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना। बडादिनको शुभकामना, बडादिनको शुभकामना, बडादिनको शुभकामना।
सबैजनालाई मजा आयो? अब अझै अब बडा दिनको लागि छोड्नुपर्छ है अब एनर्जी। अब सबैजना आराधना तथा स्तुति प्रशंसाको भागमा आइपुगेका छौँ। यसका लागि म साथी सारा महर्जनलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
मण्डली परिवार सबैलाई जय मसीह। म सारा महर्जन। हुन्छ, अब हामी आराधनाको भावमा जानेछौँ। त्योभन्दा अगाडि म लुकाको पुस्तक पढ्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। योसेफ गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए। मरियमले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई डुरमा बेरेको र डुरमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हुन्छ, तपाईँहरू मसँग दोहोऱ्याउन सक्नुहुन्छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। आज साँच्ची नै उहाँ हाम्रो निम्ति जन्मनुभयो, उहाँ हाम्रो निम्ति आउनुभयो, हामीलाई यति प्रेम गर्नुभयो र यही कुराको निम्ति हामीले उहाँलाई धन्यवाद चढाउनुपर्छ। हामी येशू येशू मेरो जीवनको स्वामी भन्ने कोरस गाएर उहाँलाई स्तुति गर्नेछौँ।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र।
अर्को स्वरले।
धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र।
ताली बजाउँदै।
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै,
अर्को स्वरले धन्यवाद चढाऊ। हालेलुया। हालेलुया। येशूको नामलाई उचालौँ। येशू उचाल्छ, राजा घोषणा गर्दछ। हालेलुया। तपाईँ परमेश्वर साँच्ची नै महान हुनुहुन्छ। हालेलुया। उहाँको प्रशंसा, उहाँको नामको महिमा हामी गर्दछौँ। उहाँ इम्मानुएल परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। हालेलुया। उहाँ पवित्र परमेश्वर। हालेलुया।
राजा घोषणा गर्दछ। तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। येशू, हामी उचाल्छौँ।
राजा घोषणा
महाराज गर्नुहोस्।
सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा तनले।
तपाईँको स्तुति आराधना गर्नेछु म सधैँ, तपाईँको स्तुति आराधना गर्नेछु।
हात उचाल्दै।
सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु।
हालेलुया। उहाँ साँच्ची नै महान परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई धन्यवाद चढाउनुपर्छ, किनभने उहाँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी एकछिन उहाँको छुवाईलाई अनुभव गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ साँच्ची नै महान हुनुहुन्छ प्रभु। तपाईँ स्वर्ग र पृथ्वीमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँको प्रशंसा र तपाईँको नाउँको महिमा गर्दछु प्रभु। आज प्रभु तपाईँले मलाई र यो मण्डली परिवारलाई जुन मौका दिनुभयो प्रभु, तपाईँको प्रशंसाको निम्ति म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। अनि प्रभु, म विश्वास गर्दछु कि तपाईँ हामी माझमा हुनुहुन्छ प्रभु। हाम्रो स्तुति प्रशंसा तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। अनि प्रभु, रहल समय तपाईँको हातमा राख्दै हामीले गर्ने हरेक कामबाट तपाईँको महिमा गर्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
साँच्चै मत्ती 4:4 मा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्न सक्दछ।
अब हामी वचनको भागमा आइपुगेका छौँ। यसका लागि म आदरणीय एल्डर अर्जुन ढकालज्यूलाई स्टेजमा आउनुहुन अनुरोध गर्दछु।
मण्डली परिवारलाई प्रभु येशूको नाउँमा जय मसीह। साथै आउँदै गरेको बडादिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अहिले हामीले प्रभुको आराधना गरिराखेका छौँ, आराधना सेवामा हामी सहभागी भइराखेका छौँ, बालबालिकाहरूले सञ्चालन गरिराखेका छन्। अनि आज यो बाल सङ्गति दिवसको उत्सवमा प्रभुको महिमा गर्दै हामी यस ठाउँमा आइराखेका छौँ, यस ठाउँमा सहभागी भइराखेका छौँ। अनि बाइबल धर्मशास्त्रबाट म एउटा खण्ड पढ्न गइराखेको छु, जो हामीहरूको लागि जब बालबालिकाको कुराकानी गरिन्छ नि, यो खण्ड एकदमै बाइबलको चिरपरिचित खण्ड हो यो। अनि त्यही खण्डबाट म आज पढ्न गइराखेको छु र कति कुराहरू आज हामी हेर्नेछौँ। मर्कुस रचित सुसमाचार त्यसको 10 अध्यायको 13 पददेखि तल 16 पदसम्म म पढ्छु, जहाँ यसरी लेखिएको छ। मानिसहरूले साना बाल बालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनुभयो र तिनीहरूलाई भन्नुभयो, साना बाल बालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्ना हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। परमेश्वरले यस वचन पठनमा आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, यो समय तपाईँले हाम्रो लागि दिनुभएको छ। तपाईँ प्रभु हामीसँग बोल्नुहोस्, तपाईँको उद्देश्य, तपाईँको अभिप्राय प्रभु हामीले बुझ्न सकौँ। र आजको यो खण्डद्वारा तपाईँ हामीसँग के बोल्न लाग्नुभएको छ प्रभु, तपाईँको आवाज सुन्नलाई हाम्रा कानहरू हामी खोल्दछौँ प्रभु, हाम्रा समझहरू खोलिदिनुहोस् र प्रभु व्यवहारिक हुनलाई पनि हे पवित्र आत्मा तपाईँ स्वयंले सिकाउनुहोस्, अभिषेक गर्नुहोस् र आफ्नो महिमा लिनुहोस् भनेर बिन्ती गर्छौँ। प्रभु हामीलाई तपाईँको वचनमा एकाग्र हुनलाई अनुग्रह दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन।
यो एउटा सानो तथ्याङ्क हो। यो अहिले वर्तमान तथ्याङ्क जुन 414 विन्डो भन्नेले केही वर्ष अगाडि तयार पारिएको थियो, तर यसका डाटाहरू हामीले यसलाई अपडेट गरेका छौँ। अनि यो भर्खरै प्रस्तुत भएको विवरण अनुसार आज मण्डलीले इतिहासकै सबैभन्दा ठुलो चुनौतीको सामना गरिरहेको छ। यो हप्ता मात्रै अघि तपाईँले हेर्नुभयो, कतिजनाले पढ्न भ्याउनु भयो अथवा भ्याउनु भएन, यो हप्ताको जम्मा जन्मेका मानिसहरूको सङ्ख्या 26 लाखभन्दा बढी, बालबालिकाहरू 26 लाखभन्दा बढी प्रत्येक हप्ता जन्मने गर्छन् यो विश्वमा। अनि वर्षभरि यदि त्यसलाई हामीले हिसाब गऱ्यौँ भनेदेखि एक वर्षमा 14 करोडभन्दा बढी बालबालिकाहरू जन्मेका हुन्छन् यो धरतीमा। अनि प्रति वर्ष संसारमा पुरा नेपाल देशको जनसङ्ख्याको झन्डै 5 गुणा बढी बालबालिकाहरू जन्मिराखेका हुन्छन्। हामीले यो कुरा सुरु गरिसकेपछि जब यो भिडियो हेर्दै गर्दा पनि, यो स्लाइड हेर्दै गर्दा पनि केही सेकेन्डको बिचमा संसारभरमा 1300 बालबालिकाहरू जन्मिराखेका छन्। भनेपछि समय यो प्रत्येक सेकेन्ड मानिस जातिको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी विचार गर्न सक्छौँ। अघिको तथ्याङ्कमा हामीले हेर्दै थियौँ, अहिले विश्वको जनसङ्ख्या 7 अरब 60 करोड छ। तीमध्ये एक तिहाई अर्थात् 2.5 अरबभन्दा बढी 15 वर्ष मुनिका बालबालिकाहरू यो विश्वमा छन्। नेपालकै कुरा गरौँ, 3 करोड जनसङ्ख्या हामी भन्ने गर्छौँ अनि धेरै ठुलो सङ्ख्यामा बालबालिकाहरू छन्। अनि 15 वर्ष मुनिका बालबालिकाहरू जो अघि मैले भने इसाई परिवारमा हुर्केका बालबालिकाहरू चाहिँ 85 करोड बालबालिकाहरू छन्। अनि यो सङ्ख्यामा चाहिँ केही कहिलेकाहीँ मण्डलीमा बडा दिनको लागि समयमा र वर्षमा एक दुईपल्ट मण्डली आउनेहरू नामका मात्रै क्रिस्चियनहरू पनि समावेश गरिएको सङ्ख्या त्यो अघि भनेको चाहिँ 2.5 अरबमा, जसमा 85 करोड बालबालिकाहरू मात्रै छन्। नेपालको कुरो अघि मैले गरेँ, 3 करोड मानिसहरू छन्। अनि नेपालको यो तथ्याङ्क अनुसार 25 लाखको हाराहारीमा हामी क्रिस्चियनको तथ्याङ्क अनुसार 25 लाखको हाराहारीमा हामी क्रिस्चियनहरू छौँ भने 2 करोड 75 लाख मानिसहरूले प्रभु पाउन अझै बाँकी छ, तथ्याङ्कले हामीलाई बताउँदछ। अनि मोटामोटी रूपमा हेर्दा यो जब हामीले तथ्याङ्क हेर्छौँ अनि यहाँ उल्लेख गरिएको छ 42 करोड अवसरहरू आज यो संसारमा छन् बालबालिकाहरू समक्ष सेवा पुर्याउनको लागि, बालबालिकाहरूलाई सहायता पुर्याउनको लागि। अनि ती अवसरका ढोकाहरू 42 करोड ढोकाहरू खुल्ला रहेका छन्। अघि त्यो एउटा प्रश्न आखिरमा छोडिएको थियो, के आज हामी ती अवसरहरूको सदुपयोग गर्दैछौँ कि तमाम अवसरहरू खेर गइराखेका छन्? अनि मित्रहरू, आज यही परिप्रेक्ष्यमा बाल सङ्गति दिवसमा हामीहरू छौँ। अघि मैले पढेको खण्डबाट हामी केही कुराहरू हेर्न गइराखेका छौँ। अनि मैले शीर्षक राखेको छु, पुस्ता निर्माण गर्ने महान अभियानमा सहभागी बनौँ। यस्तो अभियानमा परमेश्वरले तपाईँलाई र मलाई ल्याउनु भएको छ कि हामी त पुस्ता निर्माणको अभियानमा छौँ। यदि यो अभियानमा कोही कसैले बढाउन पर्ने हात हामीले बढाएनौँ भनेदेखि मित्रहरू, यो अभियान बिचैमा तुइन सक्छ। अघि पढेको खण्डमा पनि हामीले हेऱ्यौँ, जब येशू प्रभु कहाँ चेलाहरू बालबालिकाहरू ल्याइए, अभिभावकहरूले लिएर आए, अनि चेलाहरूले रोक्न खोजेको कुरो हामी त्यहाँ देख्छौँ। अनि येशू प्रभुले त्यहाँ गर्नुभएको कुरो चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने 14 पदमा, तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन दियो, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। यहाँ विभिन्न प्रकारका क्रियाहरू हामी देख्छौँ। एउटा कुरो अभिभावकहरूले बालबालिकाहरूले लिएर आएका छन्, दोस्रो कुरो चेलाहरूले मनाइ रोकिराखेका छन्, आउन दिएका छैनन्। अनि तेस्रो प्रतिक्रिया हामी देख्छौँ, येशू प्रभु त्यहाँ रिसाउनु भएको छ अनि भन्नुहुन्छ, बालबालिकाहरूलाई म कहाँ आउन दियो। अनि आज मित्रहरू हामी यो अवसरमा छौँ। येशूले अनि त्यसपछि के गर्नुभयो, 16 पदमा हामी पढ्छौँ, अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्ना हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। वास्तवमा अभिभावकहरूले, आमा बुवाहरूले छोराछोरीहरूलाई अथवा नानीहरूलाई येशूले छोइदेऊन् मात्रै भनेर ल्याएका थिए, तर यहाँ येशू प्रभुले छुनु मात्रै भएन। बाइबलले भन्छ येशूले तिनीहरूलाई काखमा लिनुभयो।
अनि तिनीहरूमाथि आफ्नो हात राख्नुभयो। अनि बाइबलले भन्छ र तिनीहरूलाई आशीर्वाद दिनुभयो। अनि आज येशू प्रभुले बालबालिकाहरूलाई यो प्रकारले प्यार गर्नुहुन्छ, यो प्रकारले प्रेम गर्नुहुन्छ। अनि आज हामी मण्डली अनि यो पुस्ता निर्माणको क्रममा छौँ। अनि कतिपय अवस्थामा बाल सङ्गतिका हामी विचार के गर्छौँ, हामी अभिभावक वर्गले कहिलेकाहीँ सोच विचार पनि गर्न सकौँला। अनि बाल सङ्गति भनेको के हो भनेर यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ? अथवा बाल सङ्गति सुन्ने बित्तिकै तपाईँलाई के लाग्छ? हल्ला नियन्त्रण गर्ने ठाउँ। बालबालिका यहाँ तल राख्यो भने एकदम वचन सुन्नमा आराधनामा डिस्टर्ब गर्छन्, त्यसै कारणले गर्दा अर्को ठाउँमा छुट्टै ठाउँमा यहाँ बाधा नहोस् भन्नको लागि गरिने सङ्गति मात्रै हो कि? हामीहरूले विचार गर्नुपर्छ। यस्ता खालका गलत अवधारणाहरू आज हाम्रो मनस्पटलमा हुनसक्छ, हाम्रो मानसिकतामा घुमिराखेको हुनसक्छ। तर बाल सङ्गति हल्ला नियन्त्रण गर्ने ठाउँ अथवा आराधना सेवामा यो आराधनामा बाधा पुर्याउलान् भनेर छुट्टै ठाउँमा गरिने सङ्गति होइन। यो त्यो सङ्गति हो जहाँ नानीहरूले प्रभु येशूलाई भेट्छन्, जहाँ उनीहरूले हामीले जस्तै परमेश्वरको आराधना गर्छन्, जहाँ उनीहरू हामी जस्तै परमेश्वरमा मग्न बन्न सक्छन्, जहाँ उनीहरू बनिँदै प्रभुमा दिनानुदिन उहाँसँगको घनिष्ठतामा बढ्न सक्छन्, बढ्न सक्छन्। बाल सङ्गति त्यो ठाउँ हो। अनि आज हाम्रा अवधारणाहरूलाई हामीले बदल्ने बेला आएको छ। अनि यसै कारण यदि अब हाम्रा अवधारणाहरूलाई, हाम्रा विचारहरूलाई हामीले बदली गर्न सकेनौँ भने पुस्ता निर्माण गर्ने महान अभियानमा तपाईँ र म सहभागी हुन सक्दैनौँ। यसै कारण बाल सङ्गति मण्डलीको अरू समक्ष पुग्ने हात हो। जब हामी बालबालिकामा जान्छौँ, जब हामी प्रभुको प्रेम बताउँछौँ, अनि उनीहरू प्रभुमा आकर्षित हुन्छन्, प्रभुलाई प्रभु भनिकन स्वीकार गर्न सक्छन्, ग्रहण गर्छन्। यो अवसर हामीले दिन पर्छ हाम्रा बालबालिकाहरूलाई, अनि जो भइराखेकै छ। अनि अर्को कुरा चाहिँ बाल सङ्गति भनेको मण्डलीको सिकाउने हात हो। यदि हामीले हाम्रा बालबालिकाहरूलाई यो उमेरमा नै सिकाएनौँ भने, यदि हाम्रा नानीहरूले यो उमेरमा नै प्रभुको शिक्षामा हुर्केनन्, प्रभुमा बढ्न लागेनन्, प्रभुको वचन अध्ययन गर्न सुरु गरेनन् अथवा त्यसमा दिनानुदिन बढ्दै गएनन् भनेदेखि अनि हामी कस्तो पुस्ताको अपेक्षा गर्ने? यसै कारण मित्रहरू, बाल सङ्गति मण्डलीको सिकाउने हात हो। अर्को कुरो चाहिँ बाल सङ्गति मण्डलीका लागि मण्डलीमा नयाँ आत्माहरूलाई ल्याउने हात पनि हो। कतिपय यस्ता घटनाहरू पनि छन् मण्डलीमा, जब बालबालिकाहरू मण्डलीमा आउँछन्, बाल सङ्गतिमा आउँछन्, अनि क्रमिक रूपमा उनीहरूले आफ्नो प्रभुको बारेमा अभिभावकहरूलाई बताउन लाग्छन्। अनि अभिभावकहरू पनि यस्ता केही मानिसहरूलाई मैले भेटेको छु, अनि बालबालिकाको कारणले गर्दा, छोराछोरीको कारणले गर्दा म मण्डली आएको भन्ने आमा बुवाहरू पनि हुनुहुन्छ। यसै कारण बाल सङ्गति आत्माहरू जित्ने हात पनि हो। यदि यसो हुन सकेन भने न्यायकर्ता 2:10 उल्लेख गरेको छ, मैले धेरैचोटि यहाँ पनि बताएको छु कि त्यस जम्मै पुस्ता, यहोशू पुस्ता, त्यो जम्मै पुस्ता बितिसकेपछि अर्को यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरलाई चिन्दैन थियो, न त उहाँले गर्नुभएका कामलाई जान्दथ्यो। अनि त्यो पुस्ता निर्माण हुन सकेन मित्रहरू। अनि आज तपाईँलाई र मलाई परमेश्वरले यो पुस्ता निर्माणको अभियानमा समावेश गराउनु भएको छ, सहभागी हुने अवसर दिनुभएको छ। कतै हामी चुकेका त छैनौँ? यो प्रश्न हामीले याद गर्नुपर्छ। अघि हामीले थुप्रै चुनौती यो स्लाइडमा हेऱ्यौँ, थुप्रै अवसरहरू छन् हाम्रो लागि। के आज ती अवसरहरू हामीले सदुपयोग गरिराखेका छौँ? बाल सङ्गति एउटा यस्तो ठाउँ हो र हुनु पनि पर्छ जहाँ बालबालिकाहरूलाई बाइबलीय शिक्षा प्रदान गरिन्छ। किनभने बाल सङ्गति भन्ने बित्तिकै त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ हामीहरू हुन्छौँ, अनि संयुक्त रूपमा नै हामी परमेश्वरको आराधना गर्छौँ जहाँ बाइबलीय शिक्षा हुनपर्छ। अनि बाइबलले भन्छ, येशू प्रभु आफैले बताउनु भएको छ, यूहन्ना 21:15 हामीले हेऱ्यौँ भने त्यहाँ पढ्न सक्छौँ। येशू प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्छन्, प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि प्रभुले भन्नुहुन्छ, मेरा पाठाहरूलाई खुवाऊ, मेरा पाठाहरूलाई खुवाऊ। त्यसपछि फेरि दोस्रोपल्ट प्रभु येशूले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? म तपाईँलाई प्रेम गर्छु, मेरा पाठाहरूलाई हेरचाह गर। अनि प्रभुले फेरि सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्छन्, प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु।
अनि प्रभु येशूले भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। अनि आज मण्डलीमा यति धेरै बालबालिकाहरू छन्, 450 भन्दा बढी बालबालिकाहरू हाम्रो मण्डलीमा प्रभुले दिनुभएको छ। अनि हामी ठुलो मण्डली हौँ, प्रभुले अनुग्रह गर्नुभएको छ, प्रभुको स्तुति होस्। अनि नानीहरू आइराखेका छन्, हप्तै पछि नानीहरू आउँछन् मण्डलीमा, अगाडि बढिराखेका छन्। अनि कहिलेकाहीँ चुनौती त्यहाँ हुन्छ, जब नानीहरूको कक्षा सुरु हुन्छ, हो शिक्षक शिक्षिकाहरूले अनवरत रूपमा सेवा पुर्याइराख्नु भएको छ, उहाँहरूलाई हामी सराहना गर्छौँ। तर मण्डलीमा बाल सङ्गति सञ्चालन गर्नकै लागि पनि हामीसँग कतिपय यस्ता अवस्थाहरू पनि आउँछन् जहाँ यत्रो ठुलो मण्डलीमा त बाल सङ्गतिमा पढाउनको लागि तछाड मछाड हुनुपर्ने, शिक्षक शिक्षिकाहरूलाई पालो मिलाएर सबैलाई ठिकै छ, उहाँलाई यता मिलाउँ, उहाँलाई उता मिलाउँ भनेर मिलाउन पर्ने अवसरहरू हुनुपर्ने, त्यो अपेक्षा हामी गर्छौँ। तर कहिलेकाहीँ यस्ता अवस्थाहरू पनि छन् जहाँ बाल सङ्गतिमा कोही पनि शिक्षक शिक्षिका हुनुहुन्न, बालबालिका छन्, कक्षा खाली हुन्छ। के भयो मित्रहरू? अब हामी जाग्ने बेला आएको छ, हामी खडा हुने बेला आएको छ, हामी पुस्ता निर्माणको प्रक्रियामा छौँ, यो अभियानमा छौँ कि आज हामी हातमा हात मिलाएर यी नानीहरूलाई प्रभुमा हुर्काउन बढाउनको लागि येशू प्रभुले उनीहरूलाई काखमा राख्नुभयो, आफ्नो हात उनीहरूमाथि राख्नुभयो र आशीर्वाद दिनुभयो। त्यही प्रभुको अगाडि डोर्याउनको लागि के हामी प्रतिबद्ध छौँ? अब हामी बिउजने बेला आएको छ। अर्को कुरो चाहिँ बालबालिकाहरूलाई बाल सङ्गति यस्तो ठाउँ हो जहाँ आएर उनीहरूले परमेश्वरलाई चिन्दछन्, किनभने त्यहाँ उनीहरू शिक्षा दीक्षामा हुर्किराखेका हुन्छन् प्रभुको शिक्षामा, अनि उनीहरूले परमेश्वरलाई चिन्छन्। अनि बाइबलले भन्छ परमेश्वरको इच्छा यो छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। यो परमेश्वरको इच्छा हो, कोही पनि नष्ट नहोस् परमेश्वर चाहनुहुन्छ। के हामी मण्डलीको चाहना पनि यही होइन र? यसै कारण परमेश्वरले हामीलाई यो अनुग्रह गरून् कि आगामी दिनहरूमा हाम्रा मण्डलीमा भएका, हाम्रा घरमा भएका, हाम्रा समाजमा भएका, हाम्रा देशमा भएका र अघि विश्वव्यापी तथ्याङ्क पनि मैले प्रस्तुत गरेँ, प्रभुले हामीलाई त्यहाँसम्म पनि पुर्याउन्। अनि त्यसको सुरुवात चाहिँ यहाँबाट हुनपर्छ। अनि यो प्रक्रियामा प्रभुले हामीलाई अनुग्रह गरून्। अर्को कुरो चाहिँ बाल सङ्गति यस्तो ठाउँ हो जहाँ बाल बालिकाहरूले बाइबललाई दैनिक जीवनमा आत्मसात गर्न सक्छन्। बाइबललाई दैनिक जीवनमा आत्मसात गर्नु, अनि यो चाहिँ अभिभावकबाट, मबाट, हामीबाट सुरु हुनपर्छ। जब हामीबाट बाइबललाई हामीले आत्मसात गर्न लाग्छौँ अनि हाम्रा नानीहरूले पनि परमेश्वरको वचनलाई आत्मसात गर्न लाग्छन्। अनि बाल सङ्गति त्यो ठाउँ हो जसद्वारा नानीहरूले दैनिक जीवनमा परमेश्वरको वचनलाई आत्मसात गर्छन्। बाइबलले भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। अनि बाल सङ्गति त्यो ठाउँ हो। यसै कारण मित्रहरू, हामीले जहाँ जुन अवस्थामा, जुन तह र तब्कामा हामीले सहायता पुर्याउन सक्छौँ, हाम्रा नानीहरूलाई परमेश्वरमा बढाउनको लागि हामीले हात बढाउने बेला आएको छ। विचार गरौँ, एउटा कुनै कुरा भौतिक संरचना निर्माण गर्नको लागि कति मेहनत गर्नपर्छ, कति ठुलो लगानी गर्नपर्छ, कति मूल्य चुकाउन पर्छ। यो त यो परमेश्वरले दिनुभएको, हामीलाई जो जिम्मा दिनुभएको छ मण्डलीमा, यिनीहरूलाई हुर्काउन बढाउनको लागि पनि उत्तिकै परिश्रमको खाँचो छ, उत्तिकै लगानीको खाँचो छ, उत्तिकै नै जोइनिङ ह्यान्ड्सहरू, सहभागी हातहरूको खाँचो छ। आज मण्डलीलाई परमेश्वरले यही बताउन चाहनुहुन्छ कि जुन नानीहरू परमेश्वरले हाम्रो मण्डलीमा दिनुभएको छ, यी नानीहरूलाई हुर्काउने, बढाउने, यी नानीहरूलाई परमेश्वरमा अगाडि बढाउने जिम्मा पनि तपाईँको र मेरो हो। अनि यो अभियानमा परमेश्वरले तपाईँलाई मलाई यो मौका दिनुभएको छ। अनि यसको लागि चाहिएको चाहिँ एउटा कुरो के हो भने फिलिपी 2:5 भन्छ, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँमा त्यो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। येशू प्रभुले बालबालिकाहरूलाई काखमा लिनुभयो, तिनीहरूमाथि आफ्नो हात राख्नुभयो र तिनीहरूलाई आशीर्वाद दिनुभयो। अनि आज यो मन तपाईँलाई र मलाई परमेश्वरले देऊन्, जसको फलस्वरूप परमेश्वरलाई चिन्ने पुस्ताले परमेश्वरको महिमा गर्न सक्छ, त्यसमा कुनै पनि सन्देह छैन। अनि त्यो हुनको लागि तपाईँले र मैले चुकाउन पर्ने मूल्य चुकाउन सकौँ, तपाईँले र मैले पढाउन पर्ने बालबालिकालाई पढाउन सकौँ, तपाईँले र मैले सहायता पुर्याउन पर्ने बालबालिकाहरूलाई सहायता पुर्याउन सकौँ। अनि हामी यस्तो परिवार बन्न सकौँ जहाँ बालबालिकाहरूले आमा बुवालाई आदर गर्छन्, जहाँ आमा बुवाले छोराछोरीलाई, बालबालिकालाई प्रेम गर्नुहुन्छ, अनि जसको फलस्वरूप मण्डलीबाट परमेश्वरले आफ्नो ठुलो महिमा लिनुहुनेछ। जब त्यसो हुन्छ मित्रहरू, अनि हाम्रो घर, हाम्रो समाज, हाम्रो राष्ट्रमा परमेश्वरको ठुलो आशिष बग्नेछ। आमेन। यो हुनको लागि चाहिँ तपाईँले र मैले यो पुस्ता निर्माणको अभियानमा सहभागी हुनु एकदमै आवश्यक छ। के आगामी दिनहरूमा यस महान उद्देश्यको निम्ति हामी नजाग्ने? के हामी सहभागी नहुने? 2018 को फेब्रुअरीदेखि बाल सङ्गति सुरु हुन्छ। प्रभुले अनुग्रह गरून् कि बाल सङ्गतिमा एउटै पनि टिचरको अभाव नभएको होस्। बाल सङ्गतिमा त्यस्ता शिक्षक शिक्षिकाहरू अझै प्रभुले खडा गरून् जुन शिक्षक शिक्षिकाहरूले आफ्नो जीवनबाट नानीहरूलाई पढाउँछ, जुन शिक्षक शिक्षिकाहरूले आफ्ना क्लासको अवधिमा मात्रै होइन अरू ठाउँहरूमा पनि बालबालिकाहरूको ख्याल गर्छ। त्यो पुस्ता निर्माणको लागि आफूलाई अर्पण गर्छ, आफूलाई समर्पण गर्छ। त्यस्ता खालका समर्पित व्यक्तिहरू परमेश्वरले बाल सङ्गति 2018 मा दिनुभएको होस्। अनि के मण्डली हामी यस कामको लागि तयार छौँ? के तपाईँ प्रार्थनाद्वारा, के तपाईँ बालबालिकाहरूलाई सहयोग गरेर आत्मिक रूपले हुनसक्छ, सल्लाह सुझाव दिएर हुनसक्छ, अरू प्रकारले पनि, व्यावहारिक रूपले पनि हुनसक्छ, जसले गर्दा हाम्रा नानीहरूलाई हामी अगाडि बढाउन सकौँ। अनि परमेश्वरले यो पुस्ता निर्माण गर्ने महान अभियानमा हामी सबैलाई हातमा हात मिलाउँदै अगाडि बढ्ने अनुग्रह प्रदान गरून्। प्रभुले हामीलाई आशिष दिउन्।
यति मिठो वचनको लागि आदरणीय अर्जुन ढकालज्यूलाई धन्यवाद। अब हामी बाल सङ्गतिद्वारा तयार गरिएको विशेष कार्यक्रममा प्रवेश गरिसकेका छौँ। ल, सृष्टि त कता गएछ खै, अघि त मसँगै थियो।
घुँडासम्म होइन, कम्मरसम्म होइन, चुलडुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
आहा सृष्टि, तिमीले त कति मिठो गीत गाएको।
धन्यवाद साथी मरियम। र अब यही गीतमा आफ्नो प्रस्तुति देखाउनको लागि 5 वर्ष मुनिकादेखि 7 वर्षसम्मका भाइ बहिनीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ।
घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु येशूको सागरमा, चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। चुरेली चाहिँ होइन,
साना साना भाइहरूलाई धेरै धेरै धन्यवाद।
रवि, तिमीलाई नृत्य गर्न कतिको मनपर्छ?
ए, म त डान्सको च्याम्पियन हो नि। मैले एकचोटि डान्स गरेको त सबजना बिहोस भइरह।
त्यो चाहिँ खुसीले हो कि अरू नै कारणले हो?
ल ल, अब नाचौँ गाउँ गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गर्ने साथीहरूलाई अनुरोध गर्दछु।
आकाश गीतको बोलमा नृत्य प्रस्तुत गर्ने साथीहरूलाई मञ्चमा बोलाउन चाहन्छु।
नीलो आकाश सेतो बादलमाथि भुइँ चढी उडौँ जस्तो, वनैभरि लाली गुराँस सँगसँगै फुलौँ जस्तो। हे नीलो आकाश सेतो बादलमाथि भुइँ चढी उडौँ जस्तो, वनैभरि लाली गुराँस सँगसँगै फुलौँ जस्तो। यो खुसी यो उमङ्ग, यो खुसी यो उमङ्ग येशूबाट पाएँ मैले। कसलाई सुनाऊ, कसलाई भनौँ, कसलाई सुनाऊ, कसलाई भनौँ, अटाएन मनमा अहिले, अटाएन मनमा अहिले। परमेश्वरको प्रशंसा गर, उहाँकै महिमा गर। परमेश्वरको प्रशंसा गर, उहाँकै महिमा गर। त्यो ढुङ्गे धारा पँधेरी त्यही हो, खै किन नयाँ लाग्यो। हो त्यो ढुङ्गे धारा पँधेरी त्यही हो, खै किन नयाँ लाग्यो। हिजोको मेरो विरही गीत, हिजोको मेरो विरही गीत खै कहाँ कता भाग्यो। यो खुसी यो उमङ्ग, यो खुसी यो उमङ्ग येशूबाट पाएँ मैले। कसलाई सुनाऊ, कसलाई भनौँ,
हामीले एक्सन सङ पनि गऱ्यौँ, नृत्य पनि गऱ्यौँ, गीत पनि गायौँ। अब हामी नाटक हेर्ने कि नहेर्ने?
हेर्ने नि मरियम।
त्यसो भए अब येशू ख्रीष्टको जन्म मेलमिलापको लागि नामक नाटक प्रस्तुत गरिदिने साथीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ।
उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
दाइ, मलाई यो सिकाइदिनु न।
एकछिन पर्ख ल,
सिकाइदिनु न।
एकछिन पर्ख न।
दाइ, अब चाहिँ सिकाइदिनु है।
एकछिन न, एकछिन यो गेम सकेपछि।
दाइ, अब त सिकाइदिनु।
अघि भने होइन एकछिन भनेर,
होइन, कति मोबाइलमा खेल्न सक्या, तैँले होमवर्क गर्नु पर्दैन?
स्कुलमै सिधाइसकेँ।
जा, त्यसो भए बेलुका तरकारीको लागि साग किनेर लिएर आइज, अनि आलु र नुन पनि किनेर ल्याउनु, छिट्टो आइज है, फेरि हराएर बस्ने होइन नि।
ओहो, पसल त कति हुल रहेछ। हुल कम हुन्जेलसम्म अघिको क्यान्डी क्रस किन सकाउँछु अनि खेल्नु किनौला साग।
ओहो, स्तुति त खाना नखाइ सुतिसकिछे। पसल गएको सुजन भने अहिलेसम्म पनि घर फर्किएको छैन।
आमा, मलाई नि निन्द्रा लागिसक्यो।
पक्क छोरी, एकैछिन नसुत, बहिनीलाई हेरेर बस, म तेरो दाइलाई खोजेर आउँछु। ओहो, हेर त यसको ताल। खैले यो मोबाइल यहाँ तरकारी लिन आएको मान्छेको ताल यही हो।
आमा,
अब त म तँलाई यो मोबाइल कहिले पनि दिन्न, बुझिस्?
आमा एकैछिन क्या, क्यान्डी क्रस सकिन आँट्यो क्या, एकैछिन एकैछिन क्या, गेम सकिन आँटेछ क्या, एकैछिन एकैछिन एकैछिन
पर्दैन, ले ले, पर्दैन, ले भन, पर्दैन, ले नाइ, ले, पर्दैन भन, ले, पर्दैन, ले त
एकैछिन क्या आमा, एकैछिन एकैछिन क्या, एकैछिन त हो नि, एकैछिन क्या आमा, एकैछिन क्या।
मोबाइल। हेर्नुहोस् त, एक महिना अगाडि मात्र भाइले दिदीलाई भनेर अमेरिकाबाट मोबाइल पठाउँछु भनेर आइफोन पठाएको थियो। यसले त इनारमा खसालिदियो, सर्वनाशै गर्यो। धिक्कार, के मात्र गरौँ म यस नालायकको लागि त, छि।
आउनुहोस्, हामी सबैजना मिलेर देशको निम्ति प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, यस देशका मानिसले तपाईँलाई चिन्न सकेको हुन्। प्रभु येशू ख्रीष्टको नाममा आमेन। अन्तमा तपाईँहरूको कुनै प्रार्थनाको विषय छ भन्नुहोस्।
मेरो छोरा एकदमै अटेरी भएको छ, पढाइमा पनि यसपालि फेल भयो। कस्तो महँगो मोबाइल पनि इनारमा खसालिदियो। त्यसैले मेरो छोरा सुजनको लागि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, हामी सबैजना मिलेर अन्तिम प्रार्थना गर्नेछौँ।
हालेलुया। सर्वशक्तिमान पिता, यो सुजन भाइलाई ज्ञान बुद्धि दिनुहोस्। अब हामी यहाँबाट छुटेर जानेछौँ, हामीलाई सुरक्षित साथ राख्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन। सबैलाई जय मसीह।
के भयो?
जय मसीह सबैलाई।
जय मसीह सर।
जय मसीह। अनि किन यति ढिला?
ढिलै भयो।
ए, अबदेखि छिटो आउनु पर्ने है।
Yes sir.
जय मसीह है सबैलाई फेरि पनि।
जय मसीह सर।
अब हाम्रो क्रिसमस आउन नि केही दिन मात्र बाँकी छ, हाम्रो डान्स पनि पुरा भएको छैन। हामीले त्यसलाई पुरा गर्नुपर्छ, राम्रो गर्नुपर्छ। सबैले मलाई ध्यान दिएर हेर्ने है।
Yes sir.
सुरुमा आफ्नो यो दायाँ हात देखाऊ हो, अनि दायाँपट्टि जाऊ, अनि बायाँपट्टि जाऊ, फेरि दायाँपट्टि जाऊ, फेरि बायाँपट्टि जाऊ। अब स्टार्ट गर। 1 2 3 4 5 6 7 8। सुजन यहाँ आऊ त, के भयो?
के भएको छैन।
अनि भन न के भयो?
के भएको छैन।
अनि त्यस्तो राम्रो डान्स गर्ने मान्छे अहिले सानो सानो स्टेप बिगार्छ, के भएको छ तिमीलाई?
के भएको छैन।
यस्तै गऱ्यो भने तिम्रो डान्समा राख्दिनँ है, होस पुऱ्याएर। आजलाई हाम्रो डान्स यति नै, जानुहोस् तपाईँहरू।
सर नरिसाउनु होला, सुजनको आफ्नो मम्मीसँग झगडा भएको कारणले उसले आफ्नो डान्स राम्रोसँग ध्यान दिन सकिरहेको छैन।
ए, अनि के कुरामा झगडा परेछ? ए, त्यसो भए तिमी पनि जाऊ त्यसो भए। हेलो,
जय मसीह सुशीला दिदी।
जय मसीह सर, आउनुहोस् न, बस्नुहोस्।
अनि नानीहरू खै त नि?
जेसिका र स्तुति बाहिर खेल्दैछन्। सुजन अहिले स्कुलमा नै छ। ए, हजुरले के जरुरी कुरा भन्छु भन्नुभएको सर?
ए, म यहाँ सुजनको बारेमा कुरा गर्न आएको थिएँ।
ए, त्यसको बारेमा? त्यसले घरमा अटेरी गर्यो, पढाइमा फेल भएर आयो। कस्तो महँगो मोबाइल इनारमा खसालिदियो। अब बाल सङ्गतिमा के चाहिँ गर्यो त्यस नालायकले?
तपाईँ एकछिन शान्त रहनुहोस्, सुरुमा पानी पिउनुहोस्। मैले तपाईँको कुरा पनि सुनेँ, सुजनको कुरा पनि थाहा पाएँ। तपाईँ एकचोटि यहाँको एफएससी 6:4 पढ्नुहोस् त। यो
बुबा हो, आफ्नो छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ।
सुजनको बुबा भने पनि आमा भने पनि तपाईँ नै हुनुहुन्छ। अब यहाँ भनेअनुसार तपाईँले आफ्नो छोराछोरीलाई रिस उठाउनु भएन। जब तपाईँले उसलाई सबैको सामु काम नलाग्ने, नालायक र सबैको सामु बेइज्जत गर्नुभयो, त्यसले गर्दा उसको आत्मसम्मानमा ठुलो ठेस लाग्यो। त्यसैले ऊ कहिले झर्किने, रिसाउने र कमजोर महसुस गर्ने गर्छ।
ए हो त, त्यसैले ऊ आजकल धेरै रिसाउन र निराश हुन थालेको छ। सुजन पनि आइपुगेछ। सुजन, यता आइज त, तेरो सर आउनुभएको छ, उहाँसँग कुरा गर्दै गर, म चिया लिएर आउँछु।
अनि कस्तो भयो त स्कुलमा सुजन तिम्रो?
राम्रै भयो।
ए, म तिम्रो मम्मीसँग तिम्रो बारेमा कुरा गर्न आएको थिएँ।
हँ?
होइन, नडराउ, तिम्रो बारेमा नराम्रो भन्न आएको होइन, बल्कि तिम्रो पक्षमा बोल्न आएको। त्यही पनि तिमीले केही सुधार ल्याउनुपर्छ है सुजन। तिमी एकचोटि यहाँ एफएससी 6:1-3 पढ त लौ।
छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालना गर, किनभने यो उचित हो।
आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञाको पहिलो आज्ञा हो, के तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु होऊ।
तपाईँहरू दुवैजनाले मेरो कुरा सुन्नुहोस्, म केही भन्न चाहन्छु। बाइबलद्वारा हामीलाई थाहा छ कि मानिसको अनाज्ञाकारिताको कारण परमेश्वर र मानिसबीच ठुलो शत्रुता पैदा भई दूरी सिर्जना भयो। तर परमेश्वरले एउटा उपाय सिर्जना गर्नुभयो, जसलाई पुरा गर्न येशू ख्रीष्ट यस संसारमा जन्मिनुभयो। उहाँले सिद्ध जीवन जिउनुभयो, क्रुसमा मर्नुभयो र पुनरुत्थान हुनुभयो। आज उहाँको रगतको बलिदानले नै हामी र परमेश्वर बीचको मिलाप सम्भव भयो। येशू ख्रीष्टको जन्म नै मानिसको मिलापको निम्ति भएको हो। यसबाट हामी बुझ्छौँ कि येशू ख्रीष्टको जन्मले मिलापको सन्देश बोकेको छ। त्यसैले यस क्रिसमसमा तपाईँहरू के गर्नुहुन्छ त?
आमा, मलाई क्षमा गरिदिनुहोस्। मैले गर्दा तपाईँको मोबाइल बिग्रियो। म स्कुलमा फेल भएर तपाईँले कति भनाइ सहनु पर्यो। मैले तपाईँको आज्ञा मान्न हेरचेक्री गरेँ, मलाई माफ गरिदिनुहोस्। अबदेखि म तपाईँको आज्ञा मान्छु। राम्रोसँग पढेर ठुलो भएर तपाईँलाई मोबाइल किनिदिनेछु।
मेरो बाबु, मेरो छोरा, त कति ज्ञानी रहेछस्, मलाई पनि माफ गरिदे। अबदेखि म तँलाई कहिल्यै कसैको अगाडि बेइज्जत गर्दिनँ, तर काम बिगारिस् भने घरमा तेरो कान यसरी निमार्नेछु।
आमा,
येशू ख्रीष्टको जन्म मेलमिलापको लागि भनेर जानी हामी त एकअर्कालाई क्षमा दिएर मिलापमा आयौँ।
येशू ख्रीष्टको जन्म मेलमिलापको लागि भनेर जानी हामी त एक अर्कालाई क्षमा दिएर मिलापमा आयौँ।
अब पालो तपाईँहरूको।
अब पालो तपाईँहरूको।
Thank you. Wow.
अब कार्यक्रमको आखिरी प्रस्तुति विजय भन भन्ने गीतको राम्रो प्रस्तुतिको लागि साथीहरूलाई स्टेजमा आउनुहुन आग्रह गर्दछु।
लैबारी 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 लै लै लैबारी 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 लै हो हो हो। लैबारी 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 लै लै लैबारी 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 लै हो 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 हो। विजय भन मण्डली, उनको राज्य आएको छ। यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ। यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ हो। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ हो हो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले ओ नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, गाँसिदेऊ, ओहो ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ, हो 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 हो। लै बरी लै बरी लै बरी लै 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 बरी लै बरी लै बरी लै हो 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 हो। लै बरी लै बरी लै बरी लै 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 बरी लै बरी लै बरी लै हो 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 हो।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन।